कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको 11औं भाग एकादश विश्राम। भरिलो मुख चन्द्र माधुरी धमिल्याई उसतर्कले गरी अलिबेर चुपै रहे मुनि पछि निस्क्यो अनि शीतल ध्वनि। कठै यस्ता यस्तै हृदय दहमा तर्कलहरी चलेकै बेलामा मनुजहरू आई थरी थरी। लुछे लाछे तोडे भर सकल सबै लर्कन जति नराखी त्यो मेरी नराखी त्यो मेरो मधुर पगरीको छतिपति। झटारो वा साटो लगुड झिँगटी पत्थर छडी ममा जो वर्षाए अबुझ बटुवाले उस घडी। त्यसैले गर्दा यो निरुपम जटामण्डल पनि बनिहाल्यो मेरो सकल चकनाचुर छुकुनी। कुनै ती हल्लन्थे शिर सब थिची झ्याकुसी गरी, कुनै हान्थे तान्थे कर किसलय छेदन गरी। कसैले मर्काए भरसक निमोठी परपरी, विपत्ता भइहाल्यो प्रकृति करुणा प्राप्त पगरी। म त्यो चौरस्तामा जुन थकित लाखौं पथिकको सदा माला फेर्थे परमहित वा शान्ति सुखको। उनैको देख्दा मै उपर सब त्यो बन्दरपना अलि केही मैलो भो कठिन तपको सिद्धि सपना। लुछेको लाछेको शिर सकल काया थिलथिलो थियो त्यो पिट्टाले नयन युगको कान्ति धमिलो। उदेकाए हाँसे मनुज जुनीको त्यो पतनमा पर्यो कालो रेखा अलिकति उदासीन मनमा। स्वयं निस्वार्थी भई विपद अरूकै निम्ति सहने तपस्वी चोलाको विधि नियम हो शान्त रहने। यही सम्झी मैले अति कठिन त्यो पीडन सहे बुझी दैवी लीला सब बिलख मन नै परिरहे। कठै भोलि पल्टै झटपट उनै मानिस सब भरी डोका डाला उपर सब त्यही भोज्य विभव। त्यही आए थुप्रा क्रमसित लगाए वरिपरि बसे बाटो हेरी फगत रखबारी कनगरी। स्वयं खाना खाने रुचि छ तर त्यो रोकी त्यसरी फिजारी त्यो सारा पथिकहरू डाकी घरिघरि। गला फारी फारी सब कहन थाले किन किन कुनै माने मैले डबल किनको जान्न सकिन। आहा, त्यही वृक्षको फल तोडेर त्यही वृक्षबाट बनेको चौतारीमा बसेर मान्छेहरूले लौ है आयो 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 किन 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 भन्दै बेच्न थाले। तर त्यो किन किन भनेर बेच्नका लागि किन खरिद गर भनेर उनीहरूले किन भनेका हुन्। कवि शिरोमणि के भन्नुहुन्छ भने त्यो दुईचोटि किन किन भनिरहेका छन्, त्यो वास्तवमा मैले यसको माने डबल किनको चाहिँ मैले यसको अर्थ आजसम्म मैले बुझ्न सकिनँ भनेका छन्। मगन्ते भोकावा अबुझ बिचरा बालकहरू मलाई देऊ भन्दै जब अघि सरेथे सुरसुरु। अनि हाहा भइगो सब कहन थाले पर पर बिना पैसा दिन्नौ मुफत किन गर्छौ कर कर। सफा सेता राता कमर बिच ताता गरी गरी दबाएका चक्की जतनसित झिक्दै अघि सरी। दिनेले त्यो पाए दिन लिन नसक्ने जनहरू, चले पैसा छैनन् भनी मन बुझाई लुरु लुरु। ली चक्की त्यस्तो किसिमसित मुठी भर भर, दी खाना जम्मै जब जब गएथे घर घर। अनि सम्झे मैले डबल किनको अर्थ गहिरो, चल्यो जसले गर्दा मगज बिचमा गर पहिरो। अहो पैसा भन्ने कठिन मुहुनीदार चिज त्यो, कहाँ कहिले निस्क्यो कसरी दुनियाँको मन जित्यो। कठै जसको लागि अमृतमय त्यस्ता फल पनि, सुकी भोकै आफू अरू कन दिए लौ किन भनी। न ता न टोक्ता टोकिन्छन् न त छ रस वा स्वाद तिनमा, न ता दिन्छन् प्रज्ञा बल न त कुनै शान्ति मनमा। न जाडो हर्छन्ती न त उदर भर्छन् अलिकति, कठै त्यस्तो श्रद्धा सित किन बटुल्छन् बिनसिती। बिकम्बा पैसामा श्रम र गुणको गौरव भरी, अहो त्यस्तो कालो विनिमय कला सिर्जना गरी। खिचातानी गर्दै फगत पसिनाको पल पल, हरे अन्धो लोभी मनुज धसिँदै गो तल तल। चमत्कारी प्रज्ञा बलतिर कुनै ख्याल नगरी, कसी त्यस्तो पैसा उपर ममता ग्रन्थि त्यसरी। कहाँ पुग्ने होला अबुझ जडवादी मनुजयो, कठै यसको भित्री नयन किन त्यसै धमिलियो। क्षमा मैत्री माया प्रणय करुणा शान्ति शुचिता, सबै स्वाहा पारी पल पल बढाई विषमता। पियारो यही पैसा अति कठिन हाला हलमय, बनी संसारैको पछि सहज गर्ला कि विलय। जगतमा पैसाले विनिमय कला खुब सजिलो भयो भन्दै हौला मनुज, तर त्यो छैन सजिलो। त्यसैले गर्दामा हर किसिमका सङ्कट खडा, त्यसैले गर्दामा हर किसिमका सङ्कट कडा खडा हुन्छन् यद्वा जुग जुग ठुला झेल बखडा। नशा जस्तै गाँजा चरस अहिफेनादि चिजको, विवेक ज्योत्स्नावा मधुर छवि छोप्ने मगजको। विषालु पैसाले सकल दुनियाँ पागल सरी, बनाई पार्ने भो नरकमय पृथ्वी हरिहरी। जसै यो पैसाको नयन युगमा जम्दछ फुलो, अनि यस्तो राम्रो सकल जगतै हुन्छ धमिलो। नमिल्दा केही पत्ता वरपर कुनै गम्य पथको, पछारिन्छन् सारा मनुज पीर भोग्दै मुफतको। अँध्यारा पैसाको जति जति बढ्यो सञ्चय कला, जगतमा निर्धाको उति उति कठै सुक्दछ गला। बिकुन छोरा छोरी स्वयमपि बनोस् दास बिचरो, कठै कल्ले देख्ने उस अबुझको दर्द गहिरो। विधाताले कहिले किन कसरी कस्तो कुदिनमा, विषालु पैसाको अभिरुचि वृथा मर्त्य मनमा। भर्यो होला कोला हलकलहको जागृति गरी, बन्यो जसले गर्दा मनुज बिचरो दानवसरी। बिरामी लोभिन्छन् कुमतिवश जस्तो कुपथमा, दुरुस्तै त्यही ढाँचा सित मनुजति भ्रान्ति पथमा। भुलेको देख्नाले हर बखत पैसा कन जपी, कठै आँसु मेरा पनि चुहुन थाले तपतपी। मुटुमा पैसाको प्रबल मुहनी मन्त्र ननीको, गड्यो जसको उसको सनक अति सन्कन्छ मनको। न ता दायाँ बायाँ न तलतिर त्यो हेर्दछ रति, कठै त्यो के देख्थ्यो उस कलुषको दुष्परिणति। कुनै भोका शोका कुल विकल काका कुलसरी, कुनै पोकै पोका लिसयल गर्ने जुनभरि। अहो कत्रो पैसा जनित जनमा यो विषमता, यसैमा टिक्लाके जुग जुग कठैयो मनुजता। बलि बाठा टाठा मनुजहरू चातुर्य दहमा, जमाई अर्काका गरम पसिना भित्री तहमा। डुबी गोता लिन्छन् अबुझहरू गोता कन खपी, क्षुधाको ज्वालामा जनम भर जल्छन् धपधपी। अँध्यारा पैसाको अति जटिल जालो बिच परी, झिँगा झैँ संसारी मनुज बिचरा भुन भुन गरी। मडारिन्छन् रुन्छन् हर समय गर्छन् छटपटी, कठै के फुत्कन्थे तर सब तिनी प्राण नछुटी। विषालु पैसाको विकट बढ्दो व्याधि सरुवा, छिटो सर्दा सर्दै भुवन भर सल्कन्छ मरुवा। बगैँचा ब्रह्माको सब सहज खड्गार नधरी, कठै त्यसै जाला कठिनतम यो व्याधि कसरी। बगैँचा ब्रह्माको सब सहज खङ्गार नगरी, कठै त्यसै जाला कठिनतम यो व्याधि कसरी। कडा जोशी दोषी तमक हठवा गर्व गुरुता, अहन्ताको आडम्बर भडकिलो दम्भ कटुता। सबै हो यही पैसा मय जहरको ग्यास ननिको, हर्यो जसले सारै सकल सहसा मर्त्य दुनीको। सदा यही पैसाले कठिन हिमले पंकजसरी, थिची दैवी सम्पद गुणमधुरिमा सोत्तर गरी। लतारेको देख्दा अब भुवन भो सङ्कटमय, भनी बाधा मानी हर बखत यो रुन्छ हृदय। भनुन् अन्धा लोभी मनुजहरू पैसा कन धन, म सम्झन्छु सापै कुटिल विधिको त्यो सनिधन। यो सापै सापै दुवै हुन सक्ने सम्भावना छ, किनभने सापै हो भनेको सर्प नै हो भन्ठान्छु, अथवा सापै भनेको सराप श्राप जसलाई हामी भन्छौँ त्यो नै हो भन्ने अर्थ पनि लाग्छ। दुवै यहाँ सा र सा दुवै ब्राकेटमा राखेर यस्तो पाठ पाइन्छ। कठै जसका लागि अबुझ दुनियाँ लाख नथरी, विपद भोगी झुक्छन् हलन चल भई जीवनभरि। यिनै पैसा उम्ली तमकसित शस्त्रास्त्रहरूको, झिकी तीखो जिब्रो जुग जुग कठै जीवहरूको। गला काटी तातो रगत कन चाटी लपलपी, अकालैमा काला नल विकट फुक्छन् धपधपी। कडा गोला गोली हर किसिमको बाफ बिजुली, बनी मैला पैसा मनुज भर पारी खलबली। उडेका छन् बाठा मनुजहरू देख्छन् झिलिमिली, लडे सडेका छन् लाटा जनसब सुखी जीवन कली। कठै टाठो बाठो अमर प्रतिभाको निधिसरी, चमत्कारी प्रज्ञा प्रबल नरको जाति यसरी। नडुबे पैसाको मलिन ममता रूप विषमा, चिरञ्जीवी बन्थ्यो अभय पद लिन्थ्यो निमिषमा। क्षमा लज्जा मैत्री प्रभृति गुणको आसन कसी, उसै माथि आफू अति भड्किलो भइकन बसी। जगतमा पैसाले हर तरहका दुर्गुण जति, नचाहेको देख्दा हृदय सब भो घायलती। क्रमसित सब यस्तो तुच्छ पैसा प्रधान, मनुज चरितलाई दुःखको नै निधान। कहिकन तपसीले नेत्र चिम्ले तुरुन्त, हृदय बिच उदायो दिव्यर्कै वसन्त।